यसमा मुख्यमन्त्रीज्यूले र सहायक महन्त रामरोशन दासले करप्सन गरेको हो।
जहाँ हेर्नुहोस् पुरा दादागिरी शैलीमा भ्रष्टाचारी हुन्छ।
जानकी मन्दिर एउटा खाँडे भाँडो बनाएर यो धार्मिक स्थललाई बदनाम माने गर्ने षड्यन्त्र भइरहेको। विकासको भावना यो मध्य प्रदेशमा कसैको छैन।
यो जुन मार्बलका जुन थिकनेस छ, यो थिकनेस पनि तपाईँको 12 एमएमको मार्बल हो, जुन कि यस्तो जस्तै कि पब्लिक प्लेसमा लगाउने मार्बल भनेको 18 एमएमको हुनु पर्यो।
12 करोड रुपियाँ विद्युतीकरणको लागि थियो र 7 करोड चाहिँ टाइल्स र मार्बलको लागि। तर जुन टाइल्स र मार्बल लगाएको हो, वर्ष पनि टिकेको छैन।
के कथी में फेंकल है देखियो, कथी है ये सब माटी में बिछाल है, से देखिए कोई बड़ा चोर कोई छोटा चोर, दुनिया में सब चोर ही चोर है। नेता जितना जो है सब चोर है।
मनोज शाह से पैसा खूब खेने।
खूब खाने ठीका के दल गया जो मेयर साहब दल के अपना बहनों के ठीका।
हमरा सबके एकेटा बात है कि मुख्यमंत्री कहलकै लाल बाबू राउत, लाल बाबू राउत कहे हम हीरो छी, हम 2 नंबर प्रदेश के राजधानी बनेने छी जनकपुर, हम से करब से होती।
मन्दिर त ठिकै हो, अलिकति फोहोरहरू भएको छ, यहाँ सफाइ छैन त्यति।
आसो लेलासँ एहि देशमे किछु होइवला नहि छै। एहि देशमे जतऽ पावर छै ओ चाहे जते भ्रष्टाचार कऽ लै छै तऽ ओकर कोनो खोज पूछ नहि होइ छै। सोलरके लेल निकालि कऽ बलिराम ठाकुर खा गेल छै। सोलर कतहु नहि लागल छै आ सोलरके पाइ निकालि कऽ बिल तिल सब बुझा कऽ ओकर जे पैसा निकालि लेने छै।
र टाइल्स र मार्बलको अवस्था हेर्नुहोस्, यो झन्डै यो यस्ता धेरै छन्। यो जानकी मन्दिरको परिसरदेखि लिएर बाहिरसम्मको अवस्था पुरै यस्तै नै हो।
फूटे है मलिन में फूटे है, उ लगैला पहिल के पक्का चले से निमन चले, आ उ पक्का फूट गेलै ने, उ पक्का के कोन इज्जत है? कोनो इज्जत नहीं।
जमा एहिमे 7 करोड लागल छै।
नहीं लागल होती।
यो जानकी मन्दिरको मुख्य द्वार हो, तर यो मुख्य द्वारको अवस्था हेर्नुहोस्, चप्पल र जुत्ता र त्यसपछि यताको अवस्था हेर्नुहोस्। जानकी मन्दिरको मुख्य द्वारनिर पुरै थुकै थुक छ। हेर्नुहोस्, 6वटा नल हो तर एउटा मात्रै सञ्चालनमा छ, त्यो पनि भाँचिएकै हो। हेर्नुहोस्।
आ जहन पैसा नहि देलक तऽ ओ जे छै से पोस्टर उखाड़ि कऽ फेक दै छै आ उएह सब जब पाइ दऽ दै छै तऽ पोस्टर फेर साटि लै छै। सालमे 3 बेर ओ पोस्टर उखड़ै छै आ 3 बेर सटाइ छै।
दर्शकबिन, आज हामी जुन ठाउँमा आएको छु यो चाहिँ तराईकै लागि होइन, यो चाहिँ विश्वकै लागि एकदम प्रसिद्ध ठाउँ हो। यो चाहिँ जानकी मन्दिर हो र यो जानकी मन्दिर जस्तो पवित्र ठाउँमा अब यहाँ चाहिँ अब मेयरदेखि लिएर मन्त्रीसम्म अब भ्रष्टाचारीको अखाडा बनाएको छ। जम्मा 2075-76 सालमा 20 करोड रुपियाँ बजेट छुट्याएको थियो यो जानकी मन्दिर सौन्दर्यकरणको लागि। यसमा 12 करोड रुपियाँ विद्युतीकरणको लागि थियो र 7 करोड चाहिँ टाइल्स र मार्बलको लागि। तर जुन टाइल्स र मार्बल लगाएको हो त्यो चाहिँ एकदम एक वर्ष पनि टिकेको छैन। यो चाहिँ एकदम टुटे फुटेको अवस्थामा छ। जुन 150 वर्ष पहिलाको टाइल्स र मार्बल अहिले जस्ताको त्यस्तै छ। यहाँका जनताहरूसँग हामी विशेष कुराकानी गर्नेछौँ।
मेरो घर यहीँ छ, यहीँबाट म छु र आज होइन पचासौँ वर्षदेखि म यो जानकी मन्दिरमा डेली आउने र जाने गर्ने व्यक्ति हुँ।
यो मध्य प्रदेश सरकारले यो टाइल्स र मार्बलमा जम्मा 7 करोड रुपियाँ लगाएको छ, तपाईँलाई के लागिरहेको छ यसमा?
यो 7 करोडको बदला 70 लाख 60 लाखको पनि सामान यो गरेका छैन। यसमा मुख्यमन्त्रीज्यूले र सहायक महन्त रामरोशन दासले करप्सन गरेर यो गरेको हो। सम्पूर्ण पैसा एग्रिमेन्ट हेर्नुहोस् त, कस्तो टाइल्सको यो हो, कुन कुन किसिमको टाइल्स लगाउने भनेर भनिया छ र कुन किसिमको टाइल्स लागेको छ भने प्रत्यक्षम किमम प्रमाणम, प्रत्यक्ष कुरालाई कुनै प्रमाण चाहिँदैन। कुनै यो
जसरी तपाईँ यहीँको स्थानीय हुनुहुन्छ, यो जम्मा 12 करोड रुपियाँ विद्युतीकरणमा समेत लागेको छ। जानकी मन्दिरको चाट्ने साइजमा लाइटको के लाइट बलिरहेको छ त?
त्यो लाइटको पनि अवस्था त त्यस्तै छ। 12 लाख या 12 करोडको बदलामा 12 माने यो 12,000 या 1 लाखको सामान तपाईँले निरीक्षण गर्न सक्नुहुन्छ, आफै पनि हेर्न सक्नुहुन्छ। र मुख्यमन्त्रीजी र अरू अरू सांसदहरू पनि आउनुहुन्छ। यहाँ त माथिदेखि तलसम्म जुन छ भ्रष्टाचारको यो छ। जानकी मन्दिर एउटा खाँडे भाँडो बनाएर यो धार्मिक स्थललाई बदनाम माने गर्ने षड्यन्त्र भइरहेको।
यस्तो अवस्थामा रह्यो भने विश्व सम्पदा सूचीमा सूचीकृत हुन सक्छ त?
होइन, यो अवस्था विकासको माने अवस्थामा त स्वाभाविक कुराले पुग्न सक्दैन।
तर जानकी मन्दिरको प्रति हाम्रो आस्था भएको हुनाले विश्व सम्प्रदायमा गएर यसको संरक्षणको लागि, यसको सुधारको लागि गभर्मेन्टले, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार मिलेर काम गरेपछि जानको लागि म यो गर्छु। नालायक त माथिदेखि तलसम्म छ, कसलाई भन्ने, राम्रो त कोही पनि छैन। जति जोगी आए कानै चिरेका, यो जम्मै भ्रष्टाचारको अखाडा हो। विकासको भावना यो मध्य प्रदेशमा कसैको छैन।
यो पछिको दृश्य तपाईँ हेर्दै हुनुहुन्छ, यो चाहिँ यहाँ मध्य प्रदेशको सरकार मुख्यमन्त्रीको जुन बोर्ड ब्यानर लागेको थियो, त्यो ब्यानर चाहिँ एक दिनै च्याप्दाखेरि ती व्यक्तिहरूलाई जिल्ला समेत पठाएको थियो। तर यो टाइल्स र मार्बलमा यत्रो ठुलो लापरवाही भएको छ, त्यो ठेकदार आजाद घुम्दैछ।
अब यसको जुन व्यवस्थापकहरू जुन थिए, अब उनीहरूले कुन क्वालिटीका लगाए, कस्ता लगाए त त्यो त तिनीहरूलाई नै थाहा होलान् है। क्वालिटीको बारेमा त जेनरल जनतालाई थाहा हुँदैन। अनि अर्को कुरा, यो टेस्टेड माल हो कि होइन त्यो त अब टेक्निसियनले भन्नु पर्यो नि, कि जस्तै कि यो मार्बल टेस्ट गराएर ल्याबमा टेस्टेड छ कि छैन।
तर तपाईँ यहाँको जनता हो, तपाईँहरू एकदम चुप्प लागेर बस्नु भएको छ, किन यस्तो हो त?
हेर्नु, बिना पावरको जनताले केही गर्न सक्दैन। तपाईँ यदि दङ्गा गर्नुहुन्छ, हल्ला गर्नुहुन्छ, विरोध गर्नुहुन्छ भने 100-150 पुलिस आएर तपाईँलाई डन्डा हिर्काएर तपाईँलाई खोरमा हालिदिन्छ। त यहाँ त साँचो कुरा बोल्ने कसैको हिम्मतै छैन। सही कुरा चोरी गर्छ, जुन चोर छ त्यही सिना जोर छ।
तपाईँको भनाइ हो कि यहाँ चाहिँ अब लठैत अब दादागिरी शैलीमा अब भ्रष्टाचारी गर्दैछ।
पुरा यहाँ जहाँ हेर्नुहोस् पुरा दादागिरी शैलीमा भ्रष्टाचारी हुन्छ। चाहे ठेकेदार होस्, ठेकेदारलाई यदि तपाईँको सम्झौता पत्र माग्नु, साइटमा जान्छ काम गर्नको लागि, त्योसित सम्झौता पत्र माग्नुहोस्, त्यो भन्छ सम्झौता पत्र मसित छैन। जुन कि नेपालको नागरिकको, प्रत्येक नागरिकको ह्युमन राइट्स त
तपाईँलाई लाग्छ यो 7 करोड रुपियाँ यो टाइल्स र मार्बलमा लाग्यो होला?
हामीलाई त लाग्दैन। यो जुन मार्बलका जुन थिकनेस छ, यो थिकनेस पनि तपाईँको 12 mm को मार्बल हो। जुन कि यस्तो जस्तै कि पब्लिक प्लेसमा लगाउने मार्बल भनेको 18 mm को हुनु पर्यो। 18 mm को मार्बल एउटा पनि छैन यसमा। अब यो कुन क्वालिटीका लगाएका छन् त्यो त अब ल्याबैबाट त्यो हुन्छ।
दर्शकबिन, मुख्यमन्त्री सरोज यादव हुनुहुन्छ। अब सरोज यादव चाहिँ अब बाहिर गाडी पार्किङ गर्दैन, यो जानकी मन्दिरको परिसरभित्र पार्किङ गर्ने गरिन्छ। अर्थमन्त्री भयो, त्यसै गरी अन्य मन्त्री र जनकपुर धाम उपमहानगरपालिकाको नगर प्रमुख मनोज शाह समेत यहाँ जानकी मन्दिर परिसरभित्र गाडी पार्किङ गर्ने गरिन्छ। जब जानकी मन्दिर जस्तो पवित्र ठाउँमा भ्रष्टाचारी हुन सक्छ, यहाँ दादागिरी हुन सक्छ भने अन्य जनतालाई के गर्लान् त? जनता आफै अनुमान लगाउन सक्छ।
हम लोग का अधिकार नहीं है, अधिकार जिसको दिया वही ना बनाया है। हम लोग तो जनता है, वो माटी रख दे या सोना रख दे, टाइल रख दे, वही काम में करता है। घूस दे दिया, जेबी में धर लिया, उसको वो दे दिया, वो दे दिया, वो चला गया है। क्या करेगा वो लोग?
घुस को को खा होला?
ए अब नाम के कहू, नाम हम जानी छी, मंत्री खेलकै कि वो ठेकेदार खेलकै, के खेलकै, है कि नहीं? जो सब खा के तब नहीं माटी।
अपने के कह के मतलब भेलै कि एहिमे सब आदमी घूस खेने छै।
क्यों बड़ा चोर कोई छोटा चोर, दुनिया में सब चोर ही चोर है। नेता जितना जो है सब चोर है, है कि नहीं? कोई ज्यादा लेता है, कोई कम लेता है, सब बांट करके खा जाता है। नहीं तो देश ऐसा रहता है। आज रात कहा कि प्रजातंत्र होगा तो ये तंत्र है, सब तंत्र मिल करके खा जाए। के कथी में फेंकल है, देखियो तो कथी है, ये सब माटी में बिछाल है, से देखियो व्यवस्था ठीक नहीं है। ये मंदिर की व्यवस्था नहीं है, ये मेड़ जे छै मेड़ खा गया सब हुआ। इसमें झाड़ा फिरता है, देखिए कोना समय झाड़ा फिरता है, 500 इस बार में इस तरह झाड़ा चप्पल फेंकता है उधर, हाँ ढुआ मेड़ खा गया, बना करके रख दिया है, नहीं है। और देखिए कि जाकर के झाड़ा फिरा के फोटो ले लीजिए,
अपने के कहो के मतलब भेलै कि एहिमे मनोज शाह सेहो पैसा खूब खेने छै।
ढुआ खा लिया, हाँ खूब खाने ठीका के दल गया जो मेरे साहब दल के अपना बहनों के ठीका बुझल गेलै, आ वह ठीका लगा आपका खा गेलै, आ वो एक कुत्ता नढ़िया हो गई देख जाओ अपने।
टाइल्स मार्बल लागल छै लेकिन एहिमे करोड़ों रुपया भ्रष्टाचारी भेल छै। की
हँ, भेलै से भेलै, ओ बात भेलै, ओ भेल ई बात एहिमे ई भेल।
अपने मानि रहल छी कि भ्रष्टाचारी भेल छै?
भेल, भेलै भेलै।
आइसँ 150 वर्ष पहिले जे टाइल्स छल ओ नीक छल कि अखन के नीक?
ओ नीक रहलै, उएह रहलै नीक।
एहिके मतलब सरकार के, मध्य प्रदेश सरकार के पैसा दुरुपयोग भेल।
हँ, भेलै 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 प्रयोग।
राउत हमरा सबके 2 नंबर प्रदेश के मुख्यमंत्री, तऽ मुख्यमंत्री खलकैया, बाबा नहि कहलकैया, संत एकोटा नहि खलकैया, मुख्यमंत्री खलकैया।
मुख्यमंत्री पूरे के पैसा खा गेल।
आबू के बाबा के देलकै या कि आब चोर के देलकै या कि अपने लेलकै या? हमरा सबके एकेटा बात है कि मुख्यमंत्री कहलकै लाल बाबू राउत
जे जानकी मंदिर के विद्युतीय
मस्जिद में जानकी मंदिर से तेवर पैसा देने है, मगर वही जानकी मंदिर के की कलकै या? कुछ नहीं कलकै या। लाल बाबू राउत हमर राउत सबके वही के 2 नंबर प्रदेश के और जानकी मंदिर के ढौआ खलकै या। हम सब बाबा के दोषी नहीं, बाबा के तो मतलब पकड़ सकै छी, अखन तो बाबा के पकड़बै, के पकड़तै? जनकपुर के जनता कि मतलब वही भूमि के ई मंदिर है।
जै समय में टाइल्स मार्बल लगे तो जनकपुर के जनता कतर ही सुतल?
हजुर, जनकपुर के जनता के मालूम नहीं। यहाँ मतलब लाल बाबू राउत कहे हम हीरो छी, हम 2 नंबर प्रदेश के राजधानी बनेने छी जनकपुर, हम से करब से होते। तऽ हम बजै छियै और ये होते हमरा पर कान खड़ा।
अपने के कहो के मतलब भेलै कि पैसा के बल पर किछो भी कर सकै।
हाँ, करी क्या खून तो नहीं करे।
तपाईँ चाहिँ जनकपुर आउनुभयो, यो पहिलोचोटि हो कि तपाईँको के कसो?
हजुर, घुम्न लाग्यो। यो पहिलोचोटि हजुर।
जनकपुरको जानकी मन्दिर कस्तो लाग्यो तपाईँलाई?
मन्दिर त ठिकै हो, अलिकति फोहोरहरू भएछ यहाँ, सफाइ छैन त्यति। जहाँसम्म लाग्छ यहाँको व्यवस्थाको चाहिँ कमी कमजोरी जस्तो लाग्छ मलाई।
यो टाइल्स र मार्बल लागेको छ, त्यो टाइल्स र मार्बल तपाईँलाई कस्तो लागिरहेछ?
यो चाहिँ अब खै कस्तो लाग्यो भने अब फोहोर जस्तो छ होइन, अब टुट्या छ फुट्या छ। यत्रो मन्दिरमा चाहिँ अलि राम्रै खालको लाउनु पर्ने हो होइन, मेरो सोचाइले चाहिँ राम्रै हुनुपर्ने हो। खै अब टुट्या छ फुट्या छ, जताततै पलै पल्छ।
र टाइल्स र मार्बलको अवस्था हेर्नुहोस्, यो झन्डै यो यस्ता धेरै छन्। यो जानकी मन्दिरको परिसरदेखि लिएर बाहिरसम्मको अवस्था पुरै यस्तै नै हो। त्यसै गरी 12 करोड रुपियाँ जुन विद्युतीयकरणको लागि थियो त्यो अहिले चाहिँ लाइट कुनै बलिरहेको छैन।
फूटै है मंदिर में फूटै है, उ लगैला पहिलके पक्का छलै से निमन छलै, आ उ पक्का फूटि गेलै ने, उ पक्का के कोन इज्जत है? कोनो इज्जत नहीं।
जमा एहिमे 7 करोड लागल छै।
नहीं लागल होतै।
यो जानकी मन्दिरको मुख्य द्वार हो, तर यो मुख्य द्वारको अवस्था हेर्नुहोस्, चप्पल र जुत्ता, र त्यसपछि यताको अवस्था हेर्नुहोस्, जानकी मन्दिरको मुख्य द्वारनिर पुरै थुकै थुक छ। हेर्नुहोस्, जानकी मन्दिरमा पहिलोपल्ट आउनुभयो कि यो के कसो?
हुन त म यो अहिले लगभग कहीँ पटक आइसकेँ होइन, तर अहिलेसम्म तपाईँको यो पानीको यो व्यवस्था यो व्यवस्थित भएको छैन। तपाईँको
पहिला जुन आउनु भएको थियो, पहिलाको टाइल्स र अहिलेको टाइल्समा के फरक छ?
फरक त अब के हुने, अब फरक त्यस्तै छ तपाईँको के अरे अब फोहोर भनेको उत्तिकै छ, सरसफाइ छैन, केही छैन।
यो फुटिएको टाइल्स हेर्दै हुनुहुन्छ तपाईँ?
फुटिएको हेरिरहेको छु। अब त्यही अब राम्रोसँग व्यवस्थित नगरेपछि फुट्छ टाइल होइन, अब त्यही सरसफाइ नभएपछि त फुटिहाल्छ त्यो।
अब यो 7 करोडको तपाईँलाई लागिरहेछ? यो 7 करोड बजेटको यो टाइल्स छ?
त्यो जनताको त्यो नजरमा मात्रै देखावा मात्रै हो, अरू केही होइन।
यसमा भ्रष्टाचारी भएको?
बिल्कुल स्योर।
त तपाईँ कुन ठाउँबाट आउनु भएको एकचोटि अझै भनिदिनु।
म सप्तरीबाट।
मन्दिरभित्र जानुभन्दा पहिला यो धारा माथि सबैको ध्यान जान्छ, तर यो धारामा पानी खाने गरिन्छ, हात धुने गरिन्छ, तर हेर्नुहोस् 6वटा नल हो, तर एउटा मात्रै सञ्चालनमा छ, त्यो पनि भाँचिएकै हो। हेर्नुहोस् यो कतिखेर यो पनि जान्छ त्यो थाहा छैन। अब यसमा पुरै फोहोरै फोहोर छ, न त कुनै व्यवस्थापन गरिएको छ, न त केही गरेको छैन अहिलेसम्म। दर्शकबिन, जुन 20 करोड प्रदेश सरकारद्वारा जुन जानकी मन्दिर सौन्दर्यकरण र जुन टाइल्स मार्बलबाट को लागि जुन बजेट छुट्याएको थियो त्यसमध्ये 90 लाखको बजेट यो पनि छ सन्त बासको लागि, जुन यहाँभित्र आउनुभएका र यहाँभित्र बस्नुहुन्छ उहाँहरूको लागि यो 90 लाख रुपियाँ छुट्याएको उहाँहरूको बासको लागि, राति बस्नको लागि। तर हेर्नुहोस्, तपाईँहरू अनुमान लगाइहाल्नुहोस्, 90 लाख रुपियाँ यही अब खर्च भएको हो। कतिखेर कुन बच्चा, बच्चै होइन, यहाँ चाहिँ ठुलो मान्छे पनि यहाँभित्र झर्न सक्छ। र उता हेर्नुहोस्, एसीको हेर्नुहोस्, अहिलेसम्म लाट समेत टुटेको छैन, पन्नी पनि लागेकै हो। तर त्यहाँको अवस्था र उताको अवस्था हेर्दाखेरि अब त्यसमा चाहिँ अन्दाज गर्नुहोस्, अनुमान गर्नुहोस् के हो अवस्था। अब चाहिँ बच्चा को झर्छ, कुन मान्छे झर्छ त्योदेखि मतलब छैन, तर यहाँ बस्ने महन्तहरूको लागि र अन्य व्यक्तिहरूको लागि एसी हुनु नै पर्छ। गर्मीमा सुत्छ कसरी, कुन आवश्यकता हो, त्यसलाई चाहिँ मर्मत कसरी गर्ने त्यो आवश्यकता हो कि अब यो एसी आवश्यकता हो? अब यसमा तपाईँहरू आफै अनुमान गर्नुहोस्। जानकी मन्दिरभित्र आउने भक्तजनको लागि जुन जानकी मन्दिरको मेन ढोकानिर या अन्य ढोकानिर जुत्ता चप्पल नराखोस् भनेर यहाँ चाहिँ व्यवस्थापन गरिएको छ। यसमा चाहिँ हेर्नुहोस्, एकदम तालचा लागेको हो, जेनाकि यी जे लागल छै जुत्ता चप्पल के लेल, लेकिन एहिमे की भऽ रहल छै?
एहिमे लोक दिशा पेशाब करै, ई अगाड़ीमे छै तऽ लोकके पिछाड़ीमे दिशा पेशाब कऽ देलक अपन, जैसे गन्दगी फैलेलक आरो जे है से तऽ एकरा व्यवस्थित कऽ ली।
जेनाकि जुत्ता चप्पल गेट सब पर रखै छै, लेकिन ई जुत्ता चप्पल राखैके लेल बनेने छै, तऽ एहिमे किएक नहि प्रयोग कऽ रहल छै?
तऽ आब एकरा ई तऽ आब व्यवस्थित करतै तऽ महन्थे जी ने करतै, चाहे मेयरे करतै ने।
ताला के मारने छै एहिमे?
ताला तऽ मारने छै, जे बना कऽ धेने छै से मारने अपन।
दर्शकवृन्द, यही सम्बन्धमा अब हामी जानकी मन्दिरको महन्त हुनुहुन्छ, उहाँसँग हामी के यथार्थ कुरा हो त्यो अब सोधपुछ गर्नेछौँ। जेनाकि बात कयल जाय बाबा, जे जानकी मन्दिरमे टाइल्स आ मार्बल लगायल छै, पहिले के ठीक छलै कि अखन के ठीक छै?
ओ प्राविधिक बताउ तऽ अहाँके ने, प्राविधिक और समाजके ओ बात ज्ञात है। हमसब तऽ बाबाजी आदमी भगवानके सेवा पूजा करऽके हाल जनै छी, लेकिन अखन तक जतेक जनता या कोइ बाहरके जेना बेसीसँ बेसी भारतके लोक अबै छथिन, हुनका सबके कहनाम अइ जे पहिनहिके ठीक छलै, है ने। एहिसँ विशेष बातके लेल तऽ अहाँके प्राविधिकसँ पूछऽ पड़त, है ने।
जेनाकि बाबा ई देखल जाइ छै एतऽके जनता सब सेहो एकदम गुनासो रखने छै कि जे 12 करोड़ रुपैआ लाइटके लेल, लाइटके सौन्दर्यकरणके जे विद्युतीय सौन्दर्यकरणके छै, लेकिन अखन तक लाइट नहि बरै छै चारू साइडके। तऽ अपने एकटा तऽ एतऽके महन्त भेलियै, अपने तऽ एहि सम्बन्धमे तऽ चासो कनि लैत हेबै।
एहि सम्बन्धमे चासो लेलासँ एहि देशमे किछु होइवला नहि छै। एहि देशमे जतऽ पावर छै ओ चाहे जतेक भ्रष्टाचार कऽ लै छै तऽ ओकर कोनो खोज पूछ नहि होइ छै। ई तऽ बारम्बार हम कतेको पत्रिकामे कतेको टीवीमे देने छियै जे 20 लाख रुपैआ प्रष्ट रूपसँ जे छै से एहिठाम सोलरके लेल निकालि कऽ बलिराम ठाकुर खा गेल छै। सोलर कतहु नहि लागल छै आ सोलरके पाइ निकालि कऽ बिल तिल सब बुझा कऽ ओकर जे पैसा निकालि लेने छै। तऽ एहिठाम तऽ देखते छी अहूँसब, कोनो अहाँसब विदेशी आदमी नहि छी, अहूँसब तऽ एहिठामके हाल सब जनिते छियै। तऽ ओहि बारेमे हम की कहू से कहू। हम तऽ पहिने रोकलियै जे ई 100-125 वर्ष प्राचीन मकान छै, एकरा जे छै से ड्रिल लऽ कऽ ओहि सब छज्जीमे छेदा करैत रहै। हम कहियै छेदा कऽ देतै तऽ जहिना मनुष्यके देहमे घाव भऽ जाइ छै तऽ कमजोर भऽ जाइ छै, तहिना जे छै से ओहूमे पानि पड़तै तऽ एकर सुर्खी झड़ै छै नीचाँमे, है ने। लेकिन ओसब मानऽवला नहि भेलै। एहिठामके प्रशासन, एहिठामके मुख्यमंत्री या एहिठामके जे केओ सब छथिन सत्ताधारी सब, ओसब जोर कऽ कऽ जबरदस्ती लगेलकै। तऽ ओहिमे हम की कही, ओ तऽ सब कहै छै जे मन्दिर कमजोर भऽ गेलै आब, आ कामो बढ़िआँ नहि भेलै। जतेक मड़बामे लागल छै माइक, बिजली, सीसी कैमरा, दुनिया जहान छै, कोनो कारगर नहि छै। एहिठाम पर्यटकके पुलिस बैसल छै, पुछियौ ने कथू नहि काज करै छै। आ बार बार कहै छियै, लिखो कऽ पठबै छियै, लेकिन ओकर कतहु कोनो किछु नहि भऽ रहल छै। तऽ कए बेर यही बातके लऽ कऽ लोक
जेनाकि जुत्ता चप्पल राखऽके लेल जे बनायल गेल छै दुनू साइडमे तीन तीन टाके, मुदा मेन गेट पर किएक तऽ जानकी माताके मेन गेट पर रखनाइ कतेक उचित लगै छै, ओहिमे किएक नहि रखै छै, किएक ताला मारिकऽ रखने छै एतऽके व्यवस्थापन समितिके प्रमुख?
ओहिमे की भेलै जे एकर सौन्दर्यीकरणके सम्पूर्ण जिम्मा मुख्यमंत्री कार्यालय लेलकै। हम एकरा सौन्दर्यीकरण कऽ कऽ अहाँके जिम्मा देब, ताहिके बाद अहाँ किछु करब। तऽ एखन तक ओ हमरा जिम्मा नहि देलकै। जेनाकि पुरवारी पार्क भेलै, जेना ई फुहारा बाहरमे बनल छै ओ नहि चलि रहल छै, है ने। अरे बहुत सारी चरण गंगा सब बनऽके बात छलै। जेना आब गेटे लगलकै तऽ हम मना केलियै जे ई गेट नहि लगाउ, एहिसँ बढ़िआँ तऽ पहिलके गेट छलै। लाल बाबू राउत आबिकऽ सेहो स्वीकार केलक जे नहि बाबा ये गेट बहुत गलत लग गया। लेकिन आब भऽ गेलै तऽ एकरा हम की करबै? कहलहुँ तऽ जे एहिठाम जे सत्ताधारी छै तऽ ओ जे कहै छै उएह होइ छै। नहि जेना आब जहिया साइन बोर्ड बनौलकै ओहिपर मुख्यमंत्री लाल बाबूजी अपन फोटो चिपकेलखिन, जहिया ओहिपर जे छै से सौन्दर्यीकरणके सम्पूर्ण नक्शा बना कऽ टसलखिन, तऽ एहिठामके एकोटा आदमी नहि बजलै। आ जहन पैसा नहि देलक तऽ ओ जे छै से पोस्टर उखाड़ि कऽ फेक दै छै, आ उएह सब जब पाइ दऽ दै छै तऽ पोस्टर फेर साटि लै छै। सालमे 3 बेर ओ पोस्टर उखड़ै छै आ 3 बेर सटाइ छै। एकटा कोनो तत्व छै जे किछु पैसा दऽ देलक तऽ फेर पोस्टर सटा गेल, आ पैसा नहि देलक खाय पियै लए तऽ फेर पोस्टर उजाड़ि कऽ फेक देलक। तऽ एहिठामके तऽ इएह लीला छै। तऽ हमरा तऽ ओ सौन्दर्यीकरण लए लेले छथिन।
ओ सम्पूर्ण काज कऽ कऽ हमरा जिम्मा लगा देथिन, ताहिके बादे हम किछु मेंटेनेंस करबै।
लेकिन बाबा एहिमे तऽ जे 20 करोड़ रुपैआ छलै, जाहिमे 90 लाख रुपैआ जे अतिके जे बाबा सबके लेल रहऽके लेल जे साइडमे बनबऽके लेल जे सेहो देने छलै, मुदा अखन ओहो एकदम अवस्था गम्भीर अवस्थामे छै। लेकिन 20 करोड़ टोटल निकलि गेल छै, पैसा आब कहाँ गेलै तब जब सौन्दर्यकरण नीक नीक जगह?
से बात अहाँ सब पता लगेबै ने से कतऽ गेलै, हम कतऽ पता लगेबै।
जेनाकि ओतऽके बाहरके जनता सब आरोप लगबै छलै कि आब एहिमे जेनाकि महन्त जी सब कोनो चान्सो नहि दऽ रहल छै, लेकिन कनि अपने किएक तऽ सम्पूर्ण जनता सब देखै छै।
महंत जी जे है ने, महंत जी चिट्ठी लिखऽके सिवा लाठी लऽ कऽ मारि करऽ नहि जेतै। हम कानूनके परिधिमे छियै ने महंत बनल,
लेकिन बाबा ई जे माताके द्वार दरबारमे जे एहन भ्रष्टाचारी कर रहल छै ओकरा किछु हेतै कि नहि?
से जानकी जी जनती है कि ना, हम नहि कहि सकै छी। निर्णायक वएह छथिन बैसल मन्दिरमे, ओ जे करथिन से हेतै।
अपने आब की कह चाहबै एखनके प्रदेश सरकारके जे आब कोन रूपसँ एहिके अथी करतै?
हम प्रदेश सरकार किछु नहि करऽ चाहबै। संसार भरिमे जे कलङ्कके एकटा टीका लागल छै से प्रदेश सरकार एहि सबके सचिया कऽ अपन कलङ्कके टीका मेटा लो, एहि लए ओकरा हम धन्यवाद दै छियै।
जेनाकि एहिबेर मुख्यमन्त्री सरोज यादव जी भेल छै, किछु करऽके लेल एतऽ आकऽ बातचीत सब केने छै कि नहि? जेनाकि जानकी मन्दिरके लेल बजट राखी, जेनाकि विश्व सम्पदा सूचीमे कोना कऽ जेतै, एहि सम्बन्धमे बातचीत करऽ अबै छै कि नहि?
नहि, हमरा साथ कोनो बातचीत नहि करै छै।
धन्यवाद बाबा अपनेके।
धन्यवाद।